नमस्कार, शुभ प्रभात सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अछाम जिल्लाको सुन्दर गाउँ चौरपाटीबाट हामी तपाईसँग उपस्थित भएका छौँ र पहिलो संस्करणको अध्यक्ष कपको आज पहिलो सेमिफाइनलको खेल एक आपसमा प्रतिस्पर्धा हुनेछ। आयोजक टोली नै हुन् दुईटी, चौरपाटी गाउँपालिकाको कर्मचारीको टोली र चौरपाटी गाउँपालिकाको बी टिम। टस जित्दै पहिला फिल्डिङ लिएको छ चौरपाटी गाउँपालिकाको बी टिमले र कर्मचारीको टिमले ब्याटिङको जिम्मेवारी पाएको छ। ओपनर ब्याटरका रूपमा लक्ष्मण र नरेश खड्काको जोडी, बलिङमा निरज पार्की। निरजको पहिलो बल केही बाहिर राखेका थिए नरेशलाई र खेल्न चाहेका त थिए, यद्यपि नरेशले थोरै उछालपूर्ण बल थियो, थोरै बाहिर ती रिस्क लिन चाहेनन्।
पहिलो बल म्यानलाई बिट गर्दै
निकै गजबको बलिङ गर्ने गर्दछन् निरज पार्कीले। दुईटै टिमका लागि फाइनलका लागि भिडन्त हुँदैछ। कुन टिमले यो प्रतियोगिताको
दोस्रो बलको लागि तयारी।
फाइनलिस्ट टिम हुनेछ, पहिलो पुग्ने फाइनलमा, त्यो त हेर्न लायक बन्नेछ। दुईटै टिम आयोजक टोलीकै हुन्, यद्यपि खेलमा प्रतिस्पर्धा भने कडा टक्कर, कडा प्रतिस्पर्धा हुनेछ। त्यो अनुमान गरौँ। लक्ष्मण जुन रूपमा लयमा छन्, नरेश पनि निकै गजबको क्रिकेट खेलिराखेका छन्। दुईटै इन्फर्म बल्लेबाज ओपनर ब्याटरका रूपमा कर्मचारीको टोलीबाट निकै बाहिर थियो यो बल र यो वाइडसँगै खाता खुल्नेछ कर्मचारीको टोलीको। निरज पार्की हिजो पनि केही दिशा भड्किन पुगिराखेका थिए, आज पनि पहिलो ओभरमा त्यो हरकत देखिँदैछ। यहाँबाट यी दुई टिम मध्ये कुन टिम फाइनलमा पुग्नेछ र उपाधिको दावेदार टिम हुनेछ, त्यो त नतिजाले निर्धारण गर्नेछ। वाइड पछिको यो बल मात्र फुल गरिदिएका छन् बललाई, त्यति राम्रो कनेक्सन थिएन ब्याटमा। सिङ्गल मनी प्राप्त हुनेछ।
एकदमै रमाइलोसँग
नरेशको यो एकसँगै खाता पनि खुल्नेछ। लक्ष्मण साउथ स्ट्राइकमा गएका छन्। लक्ष्मण निकै गजबको क्रिकेट खेलिराखेका छन्, यद्यपि योभन्दा अगाडिको खेलमा चल्न सकेका थिएनन्। हिजोको खेलमा उनको ब्याट बोलेको थिएन। आज आवश्यकता छ यो टिमलाई उनको ब्याट बोल्न। यद्यपि निरजको बल सामना गर्नेछन्, सजिलो काम भने हुने छैन। अनुभवी बलर हुन् निरज, यी यस्ता प्रतियोगिता खेलेको निकै अनुभव छ यी खेलाडीसँग, त्यसैले पनि थोरै समय त लिनेछन् क्रिजमा, त्यो आवश्यकता पनि पर्छ। यद्यपि सेमिफाइनलको खेल 12 ओभरमा खेलाइएको छ। हिजोसम्म T10 फर्मेटमा थियो भने आज T12 फर्मेटमा।
आज तेस्रो दिन
यो निकै राम्रो बल,
सेमिफाइनल गेम भइरहेको छ यति बेला।
उछालपूर्ण बल थियो, केही प्रेसरमा राख्न चाहन्छन् ब्याटरलाई निरजले, त्यो खुबी छ निरजसँग। बलिङ गर्ने तौर तरिका निकै फरक छ उनीसँग। पेस छ बलमा, जुन प्रकारको रनअप लिने गर्दछन्। अर्को बल निकै राम्रो बल, फोनको क्षेत्रमा खेलेका थिए, त्यहाँ फिल्डर तैनात थियो। सँगै एक ओभरको समाप्तिमा 2 रन चौरपाटी गाउँपालिकाको कर्मचारीको टोली।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट।
अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
टिमको दोस्रो ओभर
प्रकाश शाह आएका छन् नयाँ बलरका रूपमा चौरपाटी बीका लागि। यो लेन्थको बल थियो, यद्यपि बिट हुन पुगे त्यहाँनिर। लेग बाई मार्फत एक रन प्राप्त हुनेछ। नरेश थिए स्ट्राइकमा, तल बसेको बल थियो, यद्यपि ब्याटसँग कनेक्सन हुन्थ्यो भने नतिजा फरक हुन्थ्यो, तर यहाँनिर राम्रो बल
ब्याट्सम्यान लक्ष्मण साउद
बाई मार्फत एक रन प्राप्त गरेका छन्। यद्यपि प्रकाश पनि राम्रो बलिङ गर्ने गर्दछन्।
के राम्रो छ
आज आवश्यकता निकै ठुलो छ, प्रतिस्पर्धात्मक खेल छ, फाइनलका लागि भिडन्त हुँदैछ र मेहनत भने गजबको गर्नुपर्नेछ। दुईटै टिमले एक अर्का खेलाडीप्रति राम्रो चिनजान छ, दुईटै टिममा क्षमता राम्रोसँग बुझ्छन्, खेल हेरिसकेका छन्, हवाई फायर गरेका छन् लक्ष्मण साउदले, तल फिल्डर रहनेछन् र कुनै गल्ती गर्ने छैनन्। ठुलो विकेट यो लक्ष्मणका रूपमा पहिलो झट्का लागेको छ कर्मचारीको टोलीलाई। आवश्यकता थियो चौरपाटी गाउँपालिका बीको टिमलाई यो विकेटको। लक्ष्मण हिजोको खेलमा पनि उनको ब्याट बोल्न सकेको थिएन, आज पनि उनको ब्याट बोल्न सकेको छैन र पहिलो झट्का कुनै पनि रन जोड्न सकेनन् आज लक्ष्मणले र पहिलो सफलता हात लागेको छ चौरपाटी बीको टोलीलाई।
आउनेछन्
निकै उत्कृष्ट बलिङ प्रकाश शाहद्वारा।
बल पाउनको लागि हेरौँ। आलेकी लोकजन खड्कालाई पनि पभिलियनको रास्ता देखाउँदैछन् त। हेरौँ अब यहाँ के हुन्छ।
नयाँ ब्याटरका रूपमा लोकजङ खड्का आएका छन्, भाइस क्याप्टेन पनि हुन् कर्मचारीको टोलीका।
ओहो,
निकै राम्रो बल थियो, खेल्ने प्रयास गरेका थिए, सिङ्गलका लागि खेलेका छन्।
एकदमै
यहाँबाट त अब पार्टनरसिपको आवश्यकता हुने छ। जुन प्रकारले सुरुवाती
पहिलो बलमा
चरणमा ओपनर ब्याटरले राम्रो साथ टिमलाई दिँदैनन्, बोर्डमा अङ्क जोड्दैनन् भने वान डाउन आउने ब्याटरको काँधमा ठुलो जिम्मेवारी हुनेछ। त्यही प्रकारले लोकजन र नरेशको टोली खेल्ने त छन्,
सट लगाएका थिए।
ठिकठाकको टार्गेट उन्मुख हुने प्रयत्न भरपूर गर्नेछन् आजको यो खेलमा। निकै महत्त्वपूर्ण खेल छ आजको यो दुईटी टिमका लागि,
स्ट्राइकमा लोकजन खड्का।
ती प्रकारले खेल्न जरुरी छ।
के हुनेछ त यो घम्सा घम्सी, हेरौँ अब।
अर्को बल प्रकाशको सफलता दिलाएका छन्। प्रकाशले योभन्दा अगाडि
अम्पायरको इसारा व्हाइट,
लक्ष्मणका रूपमा क्याच आउट गराएका थिए। लक्ष्मणले लिग चरणको खेलमा निकै उत्कृष्ट ब्याटिङ गरेका थिए। त्यो अपेक्षा उनीबाट आज पनि थियो, तर उनको ब्याट बोल्न सकेन। लेग बाई मार्फत यो सिङ्गल प्राप्त हुनेछ।
एक रन मिल्नेछ।
यो सँगै 2को समाप्ति, 7मा 1 कर्मचारीको टोली।
Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
अब के हुनेछ त?
पुनः बलिङमा आएका छन् निरज पार्की, निकै महत्त्वपूर्ण बलर हुन्। चौरपाटी बीका लागि निकै राम्रो बलिङ गर्ने गर्दछन्, मेहनत पनि गरेका थिए,
हुनेछ।
सफल रहन सकेनन्। एक रन प्राप्त हुनेछ। सिङ्गल डबल स्ट्राइक रोटेट राम्रो रणनीति मान्न सकिन्छ योलाई। केही समय लिन चाहन्छन् दुईटै ब्याटर र क्रिजमा,
रन लगाउनेछु आफ्नो आफ्नो।
यो आवश्यकता पनि छ।
के रन हान्नेछ त कर्मचारीले।
त्यति पर्याप्त समय छैन, तर पनि 1-2 ओभर सुझबुझपूर्ण तवरले क्रिजमा टिकेको खण्डमा केही ठिकठाकको टार्गेटतर्फ अगाडि बढ्नेछ। यद्यपि बलिङ लाइनअप निकै गजबको छ चौरपाटीको, ब्याटिङ लाइनअप पनि त्यत्तिकै राम्रो छ। केही लक्ष्य त ठिकठाकको बनाउनु पर्नेछ, त्योतर्फ अगाडि बढ्नुपर्नेछ कर्मचारीको टोलीले। जुन प्रकारले यो प्रतियोगितामा 100 क्रसको आँकडा कम मात्रामा देख्न मिलेको छ, आज त्योतर्फ जानुपर्नेछ।
बल, राम्रो बल।
जुन तरिकाले 2 ओभर थप गरिएको छ त्यसले निकै फाइदा हुनेछ।
हातको हातमा
टस जित्दै पहिला फिल्डिङ गर्ने निर्णय गरेको छ यहाँ चौरपाटी गाउँपालिकाको टिमले। सस्तोमा समेट्न चाहन्छ कर्मचारीको टोलीलाई र दोस्रो इनिङमा चाँडै चेज गर्न चाहन्छ, त्यही रणनीति हुनपर्छ। निकै राम्रो बल, तल बसेको बल थियो।
फेरि अर्को राम्रो बल। लगातार
जब तपाईँ मैदानमा बढी प्र्याक्टिस गर्नुहुन्न भने यी यस्ता दृश्यहरू देख्न मिलिराख्छन्।
आयोजक कर्मचारीमा
तल बसेको बल खेल्न निकै गाह्रो हुन्छ
कर्मचारी टिमलाई।
तपाईँ निरन्तर अभ्यासमा नभएको खण्डमा। पनि कर्मचारीको टोली छन्, आफ्नो काममा व्यस्तता हुने नै भयो। त्यो बाहेकको थोरै समय निकालेर क्रिकेटप्रतिको त्यो लगावलाई, त्यो मायालाई, त्यो सम्मानलाई
अम्पायरको इसारा के हुनेछ?
जीवित राखेका छन्। यो निकै राम्रो पक्ष चौरपाटी गाउँपालिकाको कर्मचारीहरूको।
आउट भएका छन्।
यो हामी तराईका जिल्लाहरूमा फुटसलको क्रेज देख्छौँ, तर पहाडी क्षेत्रमा क्रिकेट निकै गजबको। निरज निकै अनुभवी बलर हुन्, उनलाई थाहा छ कुन प्रकारले खेलाउनुपर्छ, कुन प्रकारले बल गर्नुपर्छ भन्ने उनलाई गजबले थाहा छ। र यो सँगै लोकजङ खड्काका रूपमा अर्को झट्का लाग्नेछ कर्मचारीको टोलीलाई। दोस्रो झट्का लागेको छ।
झट्का।
जुन प्रकारले पावरफुल
नयाँ ब्याट्सम्यान को आउनेछन्?
हिटरका रूपमा चिनिन्छन् लोकजङ, आज त्यो काम उनले गर्न सकेनन् र मात्र 2 रन बनाए र यो सँगै विकेट दिन पुगे।
आफ्नो टिम झट्का लागेको छ कर्मचारी।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नयाँ ब्याटरका रूपमा भोपाल विष्ट आएका छन् लोकजङको ठाउँमा। निकै ठुलो जिम्मेवारी रहनेछ भोपालको काँधमा आज। जुन प्रकारले नरेश एक छोरबाट मेहनत गरिराखेका छन्, उनलाई साथ दिनुपर्ने आवश्यकता हुन सक्छ। 3को समाप्ति, 9मा 2 कर्मचारीको टोली। प्रकाश शाह पुनः बलिङमा आएका छन्। एक छोरबाट निरज, अर्को छोरबाट प्रकाशले योभन्दा अगाडिको ओभरमा प्रकाशले विकेट लिएका थिए लक्ष्मणको।
पहिलो बल बिट गराए ब्याट्सम्यानलाई।
पावर प्लेको अन्तिम ओभर चलिराखेको छ। सामना गर्नेछन् नरेशले। बल केही बेर हावामा, तर सिङ्गल भने प्राप्त हुनेछ। रनको आवश्यकता निकै धेरै हुनेछ कर्मचारीको टोलीलाई। जुन रूपमा तपाईँको दुई विकेट गुमेका छन् त्यसले निकै घाटा त बेहोर्नु पर्नेछ। त्यो नोक्सानीलाई यी दुई ब्याटरले
अब के हुने?
कुन रूपमा साथ दिन्छन्? स्टेप आउट गरेर खेल्न चाहेका थिए, प्रहार गरे, त्यहाँ फिल्डर थिए, मेहनत निकै गजबको गरेका छन्।
एकदमै राम्रो
2 रन प्राप्त हुनेछ सजिलै।
2 रन लिन सफल भएका छन् ब्याट्सम्यान गोपाल विष्ट।
प्रकाश शाह र निरज पार्कीको जोडीले चौरपाटीका लागि निकै गजबको काम गरेका छन्। यहाँ फिल्डरलाई मौका शून्य जस्तै छ, जानेछ 4।
गोपाल चौका गोपाल विष्टको नाममा
पहिलो बाउन्ड्री भोपालको ब्याटबाट सँगै टिमको पनि पहिलो नै हुनेछ यो। निकै सुन्दर सर्ट प्रहार गरे भोपाल।
सर्ट लगाएका छन्।
क्षमतावान खेलाडी हुन्, यस्ता सर्ट खेल्न निकै गजबले खेलाडी चिनिन्छन्। पुनः त्यही इन्टेन्सन लिएका थिए, प्रहार गर्न खोजेका थिए,
कनेक्ट हुन सकेन बल।
तर बिट हुन पुगे। प्रकाशले केही बलमा हरकत परिवर्तन गराएका थिए बाउन्ड्री पश्चात। पुनः स्टेप आउट गरेका छन्, प्रहार गर्न चाहन्छन्, सफल रहने छैनन्। यो सँगै 4को समाप्ति, 16मा 2 कर्मचारीको टोली।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
मनोज शाह आएका छन् नयाँ बलर, आफ्नो स्पेलको पहिलो र टिमका लागि पछौँ ओभर लिएर यो सँगै पावर प्लेको समाप्ति भएको छ।
मदन शाह
सामना गर्नेछन् नरेशले।
पहिलो
ओपनर ब्याटरका रूपमा आएका थिए नरेश, अहिलेसम्म टिकेका छन्। यद्यपि उनको ब्याटबाट रन भने आउन सकेको छैन, मात्र 4 रन आएको छ अहिलेसम्म।
के हुनेछ त? हिजो धेरै राम्रो बलिङ गर्नुभएको थियो।
मनोजको पहिलो बल नरेशलाई। पावर प्ले त्यति सुखद रहन सकेन कर्मचारीको टिमका लागि। यद्यपि कर्मचारीको टिमका 2 विकेट पावर प्लेको अवधिमा गुमे, केही सुखद मान्न सकिन्छ। चौरपाटी गाउँपालिकाको बी टिमको पावर प्ले निकै गजबको घटेको छ।
नरेश
यहाँबाट
मदन शाह र भूपाल विष्टको बीच
केही राम्रो हौसला त बुलन्द हुनेछ, तर अझै यी दुई ब्याटर भरपर्दा ब्याटर हुन् कर्मचारीको टिमका लागि।
को माथि हाबी हुने अब
निकै राम्रो सटहरू प्रहार गर्ने गर्दछन्। यी दुई निकै महत्त्वपूर्ण ब्याटर रहनेछन्। मुकेश छन् त्यहाँ कुनै गल्ती गर्ने छैनन्।
फिल्डिङको हातमा जान
मात्र 1 रन प्राप्त हुनेछ। जुन प्रकारले तपाईँ 12 ओभरको फर्मेटमा क्रिकेट खेल्नुहुन्छ, सुरुवाती चरणबाट बलरहरूले डोमिनेट गराउँछन्, रन स्कोरबोर्डमा लाग्दैन भने केही भित्र प्रेसर त फिल हुन्छ। ओपनर जोडीको त्यति गजबको साथ जब टिमलाई मिल्दैन, त्यहाँबाट पनि कमब्याक गर्न केही सङ्घर्ष त गर्नुपर्नेछ। त्यो सङ्घर्ष यी दुई ब्याटरले गरिराखेका छन् अहिले र सङ्घर्षशील यो फारीलाई सन्तोषजनक लक्ष्यतर्फ उन्मुख गराउनु पर्ने एउटा बाध्यता पनि छ र बलरहरू निकै गजबको बलिङ गरिराखेका छन् आजको यो पहिलो सेमिफाइनलको खेल चलिराखेको छ चौरपाटी गाउँपालिकाको यो सुन्दर खेल मैदानमा। आज नै फाइनल खेल गराउने आयोजकले मनस्थिति बनाएको छ। अर्को बल उठाएर खेलेका छन्, तल फिल्डर जनक दामी रहनेछन्। टिम कप्तान जनकले कुनै गल्ती गर्ने छैनन् र अर्को झट्का लागेको छ भूपाल विष्टका रूपमा
हामी भनिरहेका थियौँ
र यहाँ टिक्नुपर्ने आवश्यकता थियो भूपालले, तर गल्ती गर्न पुगे र व्यक्तिगत 7 रन बनाएर पेभिलियन बक्सतर्फ फर्किनेछन्। तेस्रो झट्का लागेको छ कर्मचारीको टिमलाई।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी
नयाँ ब्याटरका रूपमा मुकेश कुँवर आएका छन्। भोपालको विकेट पश्चात निकै गजबको बल गरे मनोजले। त्यति पावरफुल सट थिएन, बल केही बेर हावामा थियो र कुनै गल्ती गरेनन् जनकले त्यहाँ।
बल बिग्रिन पुग्यो। ओभरको समाप्ति
यो सँगै डट, यो डटसँगै 5को समाप्तिमा 19मा 3 कर्मचारीको टिम।
5 ओभरको 3 विकेटको
साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नयाँ बलरका रूपमा मुकेश ओझा आएका छन्। सामना गर्नेछन् नरेशले। आफ्नो स्पेलको पहिलो र टिमका लागि छैठौँ ओभर ल्याएर मुकेश आएका छन्। जुन प्रकारले नरेश खड्का एक छोरबाट टिकेर खेलिराखेका छन्, ओपनर ब्याटरका रूपमा आएका थिए उनी, उनलाई त्यति गजबको साथ मिलेको छैन। लक्ष्मणका रूपमा पहिलो विकेट, लोकजङ खड्काका रूपमा दोस्रो विकेट र भूपाल विष्टका रूपमा तेस्रो विकेटको